सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ आउटथ्रान अनलाइन मिडिया। विशेष गरी यो सप्तपोखरीमा नयाँ डिजाइन दिएको छ र यो ठ्याक्कै पोखरीको यो इन्ड भागमा पार्टिसनमा चाहिँ यसरी ढुङ्गाले डिजाइन गरिएको छ र बिचमा पानी वास आउट अथवा फ्लो आउट हुने राखिदिनु भएको छ। भरिएपछि तल्लो भाग तल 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 गर्दै भरिँदै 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 सातवटा पोखरी यसरी भरिनेछ। हेर्नु सक्नुहुन्छ, साह्रै राम्रो बनिएको छ जेष्ठ नागरिक मनोरञ्जन पार्क। विशेष वरिपरि रेलिङहरू लगाइदिनु भएको छ। रेलिङमा चिटिक्क परेर यो कलरहरू लगाइदिनु भएको छ। पोखरीको माथि माथि स्कर्टिङ हानिएछ, भित्रपट्टि कलर गरिएको छ र यो तल्लो साइडमा देखिरहनु भएको छ यस्तो बेन्चहरू राखिदिनु भएको छ। साह्रै राम्रो, साह्रै सुन्दर पार्क बनिँदैछ, पर्यटकीय गन्तव्य बनिरहेको छ। यता तल्लोपट्टि ठुल्ठुलो गमलाहरू देख्न सक्नुहुनेछ, बगानबेलीहरू लाउनु भएको छ र यहाँ मुनिपट्टि यसरी बेन्चहरू, यो बस्ने चौतारीहरू बनाउनु भएको छ। विभिन्न किसिमका फुलहरू रोप्नु भएको छ, बिरुवाहरू रोप्नु भएको छ। यसरी पर्यटकीय गन्तव्य बनिरहेको अवस्था छ। हेर्न सक्नुहुनेछ, पर्यटकहरू रमाइरहनु भएको छ। संरचना निकै आकर्षक संरचनाहरू बनिएको छ, हेर्न सक्नुहुनेछ तपाईँहरू। यस्तो छ, आरामदायी चेयरहरू बनिएको छ। यतापट्टि छानावाल यो बेन्चहरू राखिएको छ र यो माथिल्लोपट्टि यसरी तिनधुरे घरहरू निर्माण कार्य भइरहेको छ। फ्लावर ब्रिजहरू काम भइरहेको छ। अहिले यो सिमसिम पानी परिरहेछ, कस्तो मजाले पोखरी हल्लिरहेको, पानी हल्लिरहेको हामी देख्न सक्छौँ। यस्तो छ है त जेष्ठ नागरिक मनोरञ्जन पार्क पर्यटकीय गन्तव्य बनिरहेको छ। अझै जेष्ठ नागरिकहरूको लागि चाहिँ एकदमै सुविधा सम्पन्न यो पार्क बनिँदैछ। विल चेयर कुदाउन मिल्ने तरिकाको र बिचमा एम्बुलेन्स लरी आउने गरेको यो पार्क बनिँदैछ। यो बाटो ठुलो फराकिलो राखिनेछ, बिचमा विभिन्न संरचनाहरू थपिनेछ, एक्सर्साइज गर्ने लगायत विभिन्न संरचनाहरू हुनेछ यस क्षेत्रमा। प्रत्येक दिनको अपडेट तपाईँहरूसँग प्रस्तुत गरिरहेको छु। पक्कै पनि अब खान अनलाइन मिडियामा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र बाँकी भिडियो एक राउन्ड लाएर यो देखाउने तपाईँहरूलाई प्रत्येक दिन कोसिस गर्नेछु र कता के केहरू बनिँदैछ भन्ने कुरो सम्पूर्ण जानकारी पनि तपाईँहरूलाई दिनै रहेको छु। हेर्नु नछुटाउनु होला मेरो च्यानललाई। बाटो बनिँदैछ।
रङ मात्रै लगाइसक्नु पाइएन, पानीले हेर्नु त पानीको बिगार्यो।
यहाँदेखि चाहिँ सरर गरेर चाहिँ टिकटक। यता हाम्रो मिस्टर भाइ चाहिँ पेन्टिङमा एकदमै व्यस्त, बिजी व्यस्त है। यता तल्लोपट्टि चाहिँ फेरि टिकटकमा बिजी व्यस्त, आफ्नो आफ्नै सुर ताल रहेको छ। हेर्न सक्नुहुनेछ तपाईँहरू।
ए भगवान् नझर्न रे।
पर्यटकीय गन्तव्य जेष्ठ नागरिक मनोरञ्जन पार्क।
बनिँदैछ है त संरचनाहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको प्रत्यक्ष दृश्य देखाइरहेको छु, यहाँको काम देखाइरहेको छु, के कस्ता संरचनाहरू बनिरहेछ, के कस्ता थपिँदैछ, नयाँ नौलो के हुँदैछ, सम्पूर्ण जानकारीको लागि आवर थान अनलाइन मिडिया तपाईँहरू सामु जहिले हाजिर हुनेछ। र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यता अस्ति पानी सुकेको थियो, अहिले यत्रो ठुलो आउन थाल्यो। यहाँ ढुङ्गे धाराको अवधारणा र यहाँ ढुङ्गे धारा बनाउने कुरो छ। र यतापट्टि यो ढलाइ गरेर पानी भिजाइरहनु भएको छ, क्युरिङ गरिरहनु भएको छ। अहिले पानी पर्ला जस्तो गरिरहेको थियो, फेरि घाम तात्यो। It's so hot, गर्मी है त। यता प्याराफिट, यहाँ नाचगान गर्ने ठाउँ, रमाइलो गर्ने ठाउँ, यहाँ वाटर फाउन्टेनको लागि पाइप तयारी अवस्थामा। र यता तल सर्दु खोलाको अवस्था देख्न सक्नुहुनेछ, पुरै बगिरहेछ धमिलो पानी। अहिले चाहिँ खानलाई योग्य छैन, खान मिलेन। र पानी दिनै पर्यो भने पनि धरानमा चाहिँ खानेपानी समस्या हुन्छ। यसरी अब खोलाहरू सबै धमिलो भएपछि यही हो हामीले पानी खाने स्रोत चाहिँ। यता धराने घर देखिरहनु भएको छ तपाईँहरू। आज चाहिँ अब यो आराम घरको पनि लगभग लगभग अब छानाको तयारी गर्दै हुनुहुन्छ हाम्रा साथीहरू। गर्मी छैन? छाना सुरु हो आज, हान्दिने सबै। खोइ त अनि माल यहाँ चाहिँ कालो कि हरियो? कालै हो, सेम त्यही A to Z। ल कुरो बुझिहाल्नुभयो। अहिले यो आराम घरको छानो हान्ने काम भइरहेको छ, हाम्रो साथीहरू लागि परिसक्नु भएको छ। र यतापट्टि देखिरहनु भएको छ पोखरी, हाम्रा साथीभाइहरू काम गर्दै हुनुहुन्छ, गमला कोही बनाइरहनु भएको छ, यता छानो हान्नलाई तयारी अवस्थामा हुनुहुन्छ। र यतापट्टिको यो दृश्य देखिरहनु भएको छ, साह्रै राम्रो, साह्रै गजबको यहाँनिर देख्न सक्नुहुनेछ। बोट बिरुवाहरू हुर्किरहेछ, हरियाली हामी देखिरहेछौँ। पानी यत्रो ठुलो बगिरहेछ। अस्तिसम्म यो सुक्खा रहेको थियो भने अहिले अब पानीहरू बढ्दैछ है त। धरानको लागि अथवा यो ठाउँको लागि चाहिँ जलस्रोत बढ्दैछ भनौँ। विशेष गरी सर्दु खोला पनि बढेको अवस्था देख्न सक्नुहुनेछ। आराम घर यही A to Z त्यहाँनिर बनिँदैछ। यो चाहिँ स्टोर बनाउनु भएको छ अहिले। ल यस्तो छ है त, सारा गर्नु पर्दा यस्तो रहेको छ। ल यतापट्टिको यो दृश्य देखिरहनु भएको छ तपाईँहरू। यस्तो संरचनाहरू बनेको छ, एकदमै आरामदायी बेन्चहरू, विशेष गरी ज्येष्ठ नागरिक बाबाआमाहरूको लागि चाहिँ एकदमै बस्नलाई सहज होस् भनेर उहाँहरूलाई अलिकति विचार गरेर यो डिजाइन गरिएको छ। बस्ने सिटहरू विशेष गरी चौतारीहरू बनाइएको छ। ज्येष्ठ नागरिकहरूको लागि विशेष रहनेछ यो डिजाइन र यो पार्क हेर्न सक्नुहुन्छ। यता श्रमदान सरी बेम्बो चौतारी श्रमदानबाट बनेको यो ठाउँ जुन आइतबार र सोमबार अहिले श्रमदान गरिरहनु भएको छ भने आवश्यकता अनुसार उहाँहरू यो ठाउँमा श्रम गरिरहनु भएको छ। जुन बेला अलिकति आवश्यक हुन्छ त्यो बेला चाहिँ श्रमदाताहरूको यहाँनिर उपस्थित देख्न सक्छौँ र आइतबार र सोमबार चाहिँ अनिवार्य उहाँहरूको यो ठाउँमा श्रम रहने तपाईँलाई जानकारी गराउँदछु। र कता कताबाट हेर्दै हुनुहुन्छ पक्कै पनि तपाईँहरूको कुन चाहिँ हो संरचना, कुन ठाउँमा कता छ हेर्न चाहनुहुन्छ भने पक्कै पनि कमेन्ट गर्नुहोला। सकेसम्म म तपाईँहरूको यो सम्पूर्ण सहयोगबाट बनेको संरचनाहरू तपाईँहरू सामु भिडियो मार्फत ल्याइदिने कोसिस गर्नेछु। र यो पनि काठमाडौँ निवासी हुनुहुन्थ्यो जस्तो लाग्यो। उहाँ आएर पूजा गरेर पहिला जानुभएको थियो यो आराम घर उहाँको सहयोगले बनेको हो। ल है त, जेष्ठ नागरिक मनोरञ्जन पार्क यसरी बनिँदैछ। तपाईँहरूलाई सकेसम्म प्रत्येक दिनको अपडेट दिइरहेको हुन्छु। मेरो भिडियोलाई हेरेर साथ दिनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। विशेष गरी मौलिक घर साह्रै राम्रो पार्क बनिएको छ। हजुर, यो पोखरी भरिएपछि चाहिँ यसरी वास आउट भएर जाने गर्दछ। ल, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ आजलाई पनि म राज लिम्बू बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।